बहिनी खोइ त?
खोइ मम्मी, थाहा छैन, आफ्नै रुममा गएको थिएँ, मोबाइल हेर्दै होला सायद।
ए, बहिनीलाई पनि चाँडो बोलाउ त, मैले मिठो खाजा बनाएर राखेको छु। लुगासुगा फेरेर छिटो गरेर आऊ त बहिनीसँग दुईजनै।
खोइ त मम्मी, बहिनी त आएको रहेनछ। मैले त ड्रेसहरू फेरेर सबै आफ्नो ठाउँमा राखेर आइपुगिसकेँ। बहिनी खोइ त मम्मी, बोलाउनु त बहिनीलाई।
गीता, छिटो आऊ, खाजा रेडी भइसक्यो।
एकछिन न मम्मी, भर्खरै त स्कुलबाट आएर मोबाइल चलाउँदैछु, कति बोलाउनु भएको होला? बहिनी, यसरी बोल्ने हो मम्मीसँग? मम्मीलाई किन झर्केको? खाजा मिठो मिठो बनाएर राख्नु भएको छ, आऊ न खानालाई। के छ खाजामा?
खाजामा तिमीलाई मनपर्ने मिठो खाजा बनाएर राखेको छु, छिटो आऊ त छोरी।
मलाई त चाउचाउ भए मात्रै खाने हो, नत्र त खाँदिनँ म।
होइन, चाउचाउ खानु हुँदैन, चाउचाउ खायो भने पेट दुख्छ हामीलाई।
हो हो गीता, आऊ, मम्मीले यहाँ कति मिठो रोटी तरकारी पकाउनु भएको छ, खानालाई आऊ। चाउचाउहरू खायो भने बिरामी हुन्छ, पेट दुख्छ भनेर हामीलाई स्कुलमा पनि भन्नुहुन्छ कि हुँदैन म्यामहरूले? खुरुक्क आऊ, यहाँ मम्मीले बनाएको मिठो खाजा खाऊ। नै।
किन नटेरेको, छिटो आऊ त।
ल ल ल, खाना आएँ म अब। म त मोबाइल हेर्दै खाने हो है। आफूलाई कस्तो आँखा पनि दुखेको जस्तो हुँदैछ।
मोबाइल धेरै हेर्नु हुँदैन छोरी, मोबाइल हेऱ्यो भने आँखा दुख्ने, आँखा दुख्छ।
अँ, मोबाइल हेरेर दुखेको होला नि आँखा। मलाई त आजभोलि किन हो धेरै नै आँखा दुख्न थाल्यो, हस्पिटल लग्नु मलाई।
ल छोरी ल, भोलि हामी डक्टरकोमा गइहाल्ने, के भयो धेरै मोबाइल हेरेर हो पो हो कि? ल ल, दुईजना छोरीहरू रेडी भयो त, हामी हस्पिटल जानुपर्छ।
हुन्छ हुन्छ मम्मी, बहिनी रेडी भइहाल त।
लु लु लु, आऊ आऊ, हस्पिटल जाने हामी सँगै। डाक्टर, यहाँ मेरो सानो छोरीलाई चाहिँ आँखा एकदमै दुखिरहेको छ, एकचोटि चेक गरिदिनुहोस् न, के भयो?
अनि के भयो त सानो नानीले? धेरै मोबाइल हेरेर हो कि के हो?
मोबाइल त खासै हेर्दिनँ, कहिलेकाहीँ मात्र हो, त्यो स्कुलबाट आएपछि।
अनि मोबाइल नहेरेको भए त के भएर आँखा दुख्छ त? जङ्क फुडहरू पनि खायो कि के हो?
मजाले चेक गरिदिनुहोस् न डाक्टर, मेरा छोरीको चाहिँ आँखा एकदमै चिलाउने, दुख्ने, धमिलो हुने भइरहेको छ। मोबाइल पनि घरमा एकदमै धेरै हेर्छ, पेट पनि हल्का दुख्छ, चाउचाउहरू मात्रै धेरै खान्छ। एकचोटि राम्ररी हेरिदिनुहोस् न।
अनि सानो बच्चा भएर जङ्क फुडहरू खानु हुँदैन, मम्मी बाबाले भनेको मान्नुपर्छ, मोबाइल धेरै हेर्नु हुँदैन, हजुरलाई म्यामहरूले पनि भन्नुभएको होला नि त।
त्यो त थियो, तर पनि।
अबदेखि मोबाइल धेरै नहेर्नु है, सानो नानी भएर ज्ञानी हुनु, मम्मी बाबाले भनेको मान्नु। मोबाइल धेरै हेऱ्यो भने फेरि डक्टरकोमा लगेर अपरेसन गर्नुपर्छ भने डक्टरले। ल, मोबाइल धेरै हेऱ्यो भने आँखा अपरेसन गर्नुपर्छ, अबदेखि त्यस्तो नगर्नु हस्।
हस्।
अबदेखि मोबाइल हेर्नुहुन्छ कि हुन्न?
हेर्दैन।
अब हेर्नुभयो भने के गर्नुपर्छ अरे?
आँखाको अपरेसन।
अबदेखि ज्ञानी हुनु हस्।
हस्।
आजको हाम्रो कथा चाहिँ यहीँ समाप्त हुन्छ। हामीले चाहिँ मोबाइल धेरै हेर्नु हुँदैन, जङ्क फुडहरू खानु हुँदैन भन्ने हामीले चाहिँ एउटा।